नमस्ते सम्पूर्ण भुटानी समुदायका सदस्यहरूमा, म लालबहादुर राई, वर्तमान बासाको चेयरपर्सन। आज म तपाईहरूलाई कोरोना भाइरस अथवा कोभिड-19 सम्बन्धित केही जानकारी दिन गइराखेको छु। अहिलेको अवस्थामा हेर्ने हो भने हामी लगायत सम्पूर्ण सरकारहरूको प्रयासमा कोरोना भाइरस केही मात्रामा हटेको छ, तर पनि अझै पूर्ण रूपमा हटिनसकेको कारणले गर्दा यो जुनै बेला पनि फर्केर आउन सक्छ र त्यस कारणले अझै पनि।
खोइ त दसैँ मानेर जान्छ भन्थ्यो कोरोना, अझै दुई तिनवटा दसैँ मानेर जाला जस्तै छ। यसले पनि हैरानै पार्ने भयो। घाँटी दुख्यो भने, टाउको दुख्यो भने, ज्वरो आयो भने घरमै बस्नुपर्छ रे। आज बुढाबुढीको भेलामा नि जानै पाइनँ।
हाम्रो आमालाई धेरै कुरा थाहा छ त। सास फेर्न साह्रो पर्दाखेरि, खानाको स्वाद नपाउँदाखेरि कोभिड-19 लाग्न सकेको हुन्छ अरे।
ए छोरा, कति बेला जाने डाक्टरकोमा चाहिँ?
हिजो मात्रै कोभिडको टेस्ट गरेको थियो, अहिलेसम्म रिजल्ट आएको छैन। रिजल्ट आएपछि डक्टरकोमा एपोइन्टमेन्ट बनाएर जाउँ न त। आफ्नो त्यहाँ नाम लेख्नुपर्ने हुन्छ। यसलाई यसरी देखाउनुपर्छ।
आमा, तपाईँलाई यो क्युआर कोड स्क्यान गर्न समस्या भयो हो? यदि त्यसो हो भने तपाईँले आफ्नो नाम, मोबाइल नम्बर र आएको समय पनि यसमा दर्ता गर्न सक्नुहुन्छ।
मलाई नेपाली त लेख्न आउँदैन, इङ्ग्लिस त मठु।
ठिकै छ त, म लेखिदिउँ तपाईँलाई। अनि तपाईँलाई थाहा छ, यो स्क्यान या दर्ता गर्न अनिवार्य छ नि?
यो कन्ट्याक्ट ट्रेसिङ भनेको के हो सर?
यो कोभिड-19 महामारीको रोकथाम गर्ने तरिका हो।
राम्ररी सुन्नु है।
तपाईँलाई यो स्क्यान या दर्ता गरेको जानकारी स्वास्थ्य विभागमा पुग्छ। मानौँ यहाँ आएको कसैलाई कोभिड-19 भएको पत्ता लाग्यो अरे। त्यस बेला यहाँ आएको सबैलाई सम्पर्क गरेर कोभिड-19 को जाँच गराउन र आइसोलेसन बस्न लगाउनका कन्ट्याक्ट ट्रेसिङ तरिकाले धेरै राम्रो काम गर्छ।
ए नि, यो गर्दा त आफूलाई फाइदा हुँदो रहेछ।
ठिकै छ, बस्दै गर्नुहोला, डाक्टरले तपाईँको पालो आएपछि भित्र लानुहुन्छ।
तपाईँको छाती पनि ठिक छ। सामान्य रुगामार्गीले तपाईँलाई सताइरहेको छ। तातो पानीको बाफ लिने, नुन पानीले कुल्ला गर्ने, आराम गर्ने।
यो कोरोना लाग्नबाट बचाउने खोप आएको छ अरे भन्छन्, हामीले लाउन पाइँदैन डाक्टर साहब?
सही सुन्नुभयो आमा, कोभिड-19 भ्याक्सिन, जसलाई हामी नेपालीमा खोप भनिन्छ, जो कोरोना भाइरसको विरुद्धमा लड्ने एउटा खोप हो र यो साउथ अस्ट्रेलियामा सुरु भइसकेको छ। यो खोप भनेको निशुल्क हो, फ्री हो, यसको पैसा तिर्नु पर्दैन र आफूले इच्छा लाग्यो भने लाउन पनि सकिन्छ र इच्छा लागेन भने नलाउँदा पनि हुन्छ। तर जहाँसम्म लगाएको राम्रो हो। यो खोप लगाउनाले कोरोना भाइरस लाग्नबाट बच्न सकिन्छ। अस्ट्रेलिया सरकारले 2021 भित्रमा सबै अस्ट्रेलियावासीहरूलाई यो खोप उपलब्ध गराउने योजना गरेको छ र यो खोप एकैचोटि सबैलाई लाउन सकिँदैन, पालै पालोसितले खोप लगाइन्छ।
त्यसो भए डाक्टर साहब, यो खोप म पनि लाउने, मैले के गर्नुपर्छ त? कति बेला आउला मेरो पालो?
यो कोभिड-19 खोप नि आमा, विभिन्न समूहका व्यक्तिलाई विभिन्न चरणमा लाउने योजना रहेको छ। पहिलो चरणमा अति जोखिममा पर्ने स्वास्थ्यकर्मी, जस्तै डाक्टर भए र नर्सहरू भए र आकस्मिक सेवामा काम गर्ने कर्मचारीहरू भए, एम्बुलेन्समा काम गर्ने कर्मचारीहरू भए, सुरक्षाकर्मीहरू भए, सीमावर्ती क्षेत्रमा काम गर्ने कर्मचारीहरू भए, बुढा बुढी, अपाङ्ग र अशक्तलाई लगाइन्छ भने दोस्रो चरणमा तपाईँलाई अरू जस्तोलाई लगाइन्छ र त्यो समयसम्म तपाईँहरूले पर्खिनुपर्ने हुन्छ ल आमा।
अनि मेरो पालो आएको कसरी जान्नु डाक्टर साहब?
राम्रो प्रश्न गर्नुभयो तपाईँले आमा। हामीसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
अथवा भएन समाजका प्रतिनिधिहरूसँग पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई केही गाह्रो अप्ठ्यारो पर्छ भने तपाईँ सबभन्दा राम्रो कुरा तपाईँले हामीसँग सम्पर्क गर्नुहोला। ल आमा।
हस्। डाक्टर साहब, यो खोपले केही असर त गर्दैन?
तपाईँहरूले बच्चाहरूलाई नि भुटानमा नेपालमा हुँदाखेरि पोलियो थोपा खुवाउनुहुन्थ्यो, दादुराको खोप लाउनुहुन्थ्यो, किन लाउनुहुन्थ्यो भन्नुहोस् त?
दादुरा नलागोस् भनेर अनि पोलियो नलागोस्।
हो, त्यसै गरी यो खोप पनि कोरोना भाइरसबाट लाग्नबाट बाँच्न सकिन्छ र मैले बुझेअनुसार यो खोप सुरक्षित छ र यसका सामान्य असरहरू देख्न सकिन्छ, जस्तै खोप लगाएको ठाउँमा दुख्ने, केही शून्य जस्तो देखिने, सामान्य ज्वरोहरू आउने, त्यस्तो असरहरू चाहिँ पर्छ। तपाईँ आफ्नो समयमा आउनुहोस् र निश्चिन्तित रूपले खोप लाउनुहोस्। ल त आमा, अन्तिममा केही प्रश्नहरू छन् मलाई सोध्नुपर्ने?
छैन डाक्टर साहब, म अहिले धेरै कुरा खोपको बारेमा बुझ्नु थियो, बुझिसकेँ। धेरै धेरै धन्यवाद। अब जाँदा हुन्छ डाक्टर साहब?
हुन्छ। ल है आमा, खोपको लागि चाहिँ पर्खिनै पर्ने हुन्छ है।
ल, हामीले कोभिड-19 विरुद्धको खोप लगाउन त आफ्नो पालो कुर्नै पर्ने भयो। आफ्नो पालो कुर्दै हामीले अहिलेसम्म अपनाइरहेका रोकथामका उपायहरू हाम्रै दिदीबहिनी दाजुभाइहरूले भन्न लाग्नु हुँदैछ। त्यसैले हामी सबै मिलेर यी सबको पालना गर्दै आफू, परिवार, समाज र राष्ट्रलाई सहयोग गर्दै यो घातक रोग कोभिड-19बाट मुक्त हौँ।
घर बाहिरका मानिसहरूदेखि 5 हात या 1.5 मिटर टाढा रहनुहोस्।
आफूलाई रुगामार्गी लाग्दा घरबाट बाहिर ननिक्लिनुहोस्। कोभिड-19 को जाँच गरिसकेपछि रिजल्ट नआउन्जेलसम्म घरमै बस्नुहोस्।
हातहरू साबुन पानीले नियमित रूपमा धुने गर्नुहोस्, साथै सेनिटाइजरको पनि प्रयोग गर्नुहोस्।
खोकी लागे, हाक्च्यौँ आए कुइनोमा गर्नुहोला, अर्थात् टिस्यु पेपरमा गर्नुहोला। त्यस पछाडि टिस्यु पेपरलाई बिनमा लगेर फ्याँकिदिनु होला।
आफ्नो मोबाइलमा कोभिडसेफ एप डाउनलोड गरी र यो एप चलाई आफू र अरूलाई सुरक्षित राख्न स्वास्थ्य अधिकारीहरूलाई सहायता गर्नुहोस्।